सेवा मात्रै गर्न सक्छ।
हामीले खेतीपातीमा लाग्ने घुन पुत्ला, किरा, रोग आदिका नियन्त्रण गर्नको लागि लाइट ट्र्याप भन्छ, अर्थात् प्रकाशबाट बनाइने पासो, बत्तीबाट बनाइने पासो। यो कसरी बनाउने यो यहाँ देखाउन सकिन्छ। यहाँ देखिएको छ बत्ती माथि बलिरहेको छ, तल सोली राखिएको छ र सोलीभन्दा मुनि एउटा भाँडो राखिएको छ। यो बत्ती रातिको समयमा बाल्ने हो भने बत्तीको वरिपरि थुप्रै पुतलीहरू, झिँगाहरू आउँछन् र तिनीहरू यो सोलीको मुख हुँदै तल्लो भाँडोमा झर्छ र तल्लो भाँडोमा झरिसकेपछि यिनीहरू फेरि फर्कन सक्दैन, यिनीहरूलाई बाटो भेट्दैन र त्यो भित्र हामीले तिनीहरूलाई ट्र्यापमा पार्छौँ, पासोमा पार्छौँ अथवा त्यो भित्रै रहन्छ। र त्यो भाँडामा अझ हामीले त्यसलाई मार्नको लागि पानी राख्न सक्छौँ अथवा पानीभन्दा राम्रो तेल राख्न सक्छौँ। तेल पनि नभए अब कम खर्चमा गर्नको लागि भने बजारमा अथवा वर्कसपतिर मोटरसाइकल सर्भिस सेन्टरबाट कालो मोबिल मागेर अथवा किनेर सस्तै पर्छ, ल्याएर त्यसमा हामीले मोबिल राख्ने हो भने त्यो सबै किरा पुतलीहरू उडेर आएको त्यो मोबिलभित्र पस्छ र त्यसले फुल पार्ने, त्यसले लार्भा विकास गर्ने, हाम्रो फलफुललाई, टमाटर खेतीलाई, अन्य थुप्रै खेतीपातीलाई त्यसले नष्ट गर्छ। र त्यसलाई चाहिँ हामीले त्यसको माउलाई फुल पार्न नदिने अथवा उनीहरूको भाले पोथी को एउटाको मृत्यु भयो भने पनि त्यसमा फुल अन्डा पार्न कम हुन्छ र त्यसको उत्पादनमा रोक्छ, न्यून हुँदै जान्छ। यसरी लाइट ट्र्याप बनाउने हो भने हाम्रो खेतीबालीलाई सुरक्षा दिन सकिन्छ, रोगबाट बचाउन सकिन्छ, किरा लाग्नबाट बचाउन सकिन्छ, लाही लाग्नबाट बचाउन सकिन्छ र यो लाइट ट्र्याप अत्यन्तै सस्तो र सजिलो छ।